नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। संविधान संशोधन र स्थानीय तहको निर्वाचनको जुन किसिमको समस्या देखिएको छ अथवा यी दुई विषयमा सत्तारूढ दल र प्रमुख प्रतिपक्षी नेकपा एमाले बीच जुन किसिमको पेचिलो अवस्था देखिएको छ र घम्सा घम्सी नै देखिएको छ, जसले गर्दाखेरि मुलुकको मूल राजनीति नै अन्यलमा परेको छ। र त्यति मात्र होइन, सत्तारूढ दल र त्यसैगरी मधेसी मोर्चाले संविधान संशोधन र स्थानीय तहको निर्वाचन सँगै जाने सहमति गरेपछि अब मुलुकको मूल राजनीतिले कुन रूप लिन्छ र कुन दिशामा अगाडि बढ्छ भन्ने सवाल फेरि अर्को बहसको विषय बनाएको छ। नेकपा एमाले संविधान संशोधनको विषयमा औचित्य खोजिरहेको छ भने सत्तारूढ दलहरू र मधेसी मोर्चा संविधान संशोधन र स्थानीय तहको निर्वाचन सँगै जाने सहमतिमा छन्। यो बीचमा मुलुकको यो मूल राजनीतिको समस्याको निकास कसरी निकास्न सकिन्छ भन्ने विषय सवालमा आज हामी विशेष रूपमा छलफल गर्दैछौँ। छलफलमा सहभागी हुनुहुन्छ नेकपा एमालेका उपमहासचिव विष्णु पौडेल। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
सत्तारूढ दल नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्र र मधेसी मोर्चाले संविधान संशोधनको प्रस्ताव पारित गर्ने र स्थानीय तहको निर्वाचन पनि सँगै गर्ने भन्ने विषयमा अथवा यो मुद्दामा सहमतमा पुगे। अब प्रतिपक्ष नेकपा एमाले यो सहमति पछाडि राजनीतिक रणनीति कस्तो बनाउँदैछ?
प्रश्न के हो भनेदेखि सरकार संविधानको रक्षा र संविधानको कार्यान्वयनको शपथ लिएर बनेको सरकार हो। संविधानका व्यवस्थाहरूको पालना गर्नु सरकारको कर्तव्य हो। अहिले के देखिएको छ, एउटा विसङ्गत अभ्यास के देखिएको छ भन्दाखेरि अदालतले सरकारलाई भन्छ संविधान संशोधनका सम्बन्धमा तिम्रा तर्कहरू के हुन् लिएर आऊ भन्छ। सरकार अदालतको आदेश मान्दैन, मध्यरातमा व्यवस्थापिका संसदको ढोका ढकढक्याउन पुग्छ र संविधान संशोधनको प्रस्ताव दर्ता गर्न पुग्छ। मानव प्रकृतिको नियम नै बदलिएको छ, भोलिपल्ट बिहान कुनै उज्यालो नै हुँदैन जस्तो गरिकन। संविधानमा किटानी व्यवस्था छ। यो रूपान्तरित व्यवस्थापिका संसद हो। संविधान सभा रूपान्तरित भएर व्यवस्थापिका संसदका रूपमा विद्यमान छ। यो रूपान्तरित व्यवस्थापिका संसदका केही सीमित अधिकारहरू छन्। खास गरिकन संविधान संशोधनमा जाने हो भने र संविधान संशोधनमा पनि प्रदेशको सिमाना हेरफेर गर्ने हो भने संविधानले स्पष्ट भाषामा भन्दछ, प्रदेश सभाको सहमति, संविधान सहमति बिना प्रदेशको कुनै पनि प्रदेशको सिमाना हेरफेर हुन सक्दैन। सबैलाई थाहा छ यति बेला प्रदेश सभा छैन, प्रदेश सभाको निर्वाचन भएको छैन, तर सरकारले संविधानको व्यवस्थालाई पनि अनुसरण गर्न तत्परता देखाइरहेको छैन। त्यसको विपरीत उसले संविधान संशोधनको प्रस्ताव दर्ता गरेको।
पौडेलज्यू, तपाईँलाई म स्पष्ट भन्छु, तपाईँले संविधानको धारा 274 को 4 लाई टेकेर संविधान संशोधन गर्न मिल्दैन भनेर संवैधानिक अडचन छ भन्दै हुनुहुन्छ। यही संविधान हो नि घोषणा भएको 4 महिनामा संशोधन भएको पनि त तपाईँलाई थाहा छ नि त।
मैले त्यस कारणले म भन्दैछु कि संविधान संशोधनका सन्दर्भमा बहुत स्पष्ट भाषामा प्रदेशको सिमाना हेरफेर गर्नका लागि प्रदेश सभाको सहमति सम्मति अनिवार्य छ।
भने पछाडि
संविधानको किटानी व्यवस्था हो। त्यस कारणले संविधान संशोधनका सन्दर्भमा सरकारले संशोधन चाहेको हो भनेदेखि उनले चाहिँ प्रदेश सभाको सहमति लिन सक्नुपर्छ र यति बेला प्रदेश सभाको
मैले भन्न खोजेको पहिलो संशोधन चाहिँ के आधारमा कुन नैतिकतामा गरियो, त्यो कति न्यायोचित थियो भन्ने सवाल पनि उठ्छ नि त।
होइन बुझेँ त होइन यस्तो होइन, स्वाभाविक रूपमा के थियो भनेदेखि संविधान जारी गर्ने बेलामा हामी राजनीतिक दलहरूले के कमिटमेन्ट गरेका थियौँ भनेदेखि कतिपय जायज र आवश्यक प्रश्नहरूमा हामीले संविधान जारी भएपछि पनि सदनमा उठेका आवाजहरूलाई एड्रेस गर्ने कोसिस गर्नेछौँ। हामीले त्यो कुरा भनेका थियौँ र त्यस अन्तर्गत केही अत्यावश्यक विषयहरूमा त्यस ढङ्गले संशोधन गरिएको हो र त्यो संशोधनको सिरानी हालेर यो संशोधन गर्न मिल्दैन, त्यो संशोधनको सिरानी हालेर त्यसको सहारा लिएर यो संशोधन गर्न मिल्दैन। म स्पष्ट भाषामा भन्न चाहन्छु, विशेष गरिकन प्रदेश सभाको सहमति बिना, प्रदेश सभाको चाहिँ उपस्थिति बिना प्रदेशको सिमाना हेरफेर हुन सक्दैन भन्ने कुरा संविधानको किटानी व्यवस्था हो र यो व्यवस्थालाई उल्लङ्घन गर्ने अधिकार सरकारलाई, व्यवस्थापिका संसदलाई, नागरिकलाई कसैलाई छैन।
तपाईँले भन्नुभयो कि विशेष समयमा संविधान घोषणा भएको 4 महिनामा संशोधन गर्नु परेको थियो, तर यो संविधान घोषणा भइरहँदाखेरि यही मुलुकको मेचीदेखि महाकालीसम्मको भूभागमा एक भूभागमा दीप प्रज्वलन भइरहेको थियो र अर्को भूभागमा ब्ल्याकआउट, अनि नाकाबन्दीसम्मको पीडा सहने तपाईँ हामी नै हौ भनेपछि समस्या त छ नि, मधेसको समस्या छैन भनेर कि हामीले किटानका साथ भनेर अगाडि बढ्न सक्नु पर्यो कि समस्याको हलतर्फ उन्मुख हुनु पर्यो?
यो चाहिँ यो होइन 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 यो चाहिँ त्यो होइन प्रश्न के छ भन्दाखेरि हामी चाहिँ सच्चाइमा उभिएर छलफल गरौँ। सच्चाइ के हो? म के कुरो मान्दिनँ भनेदेखि जति बेला संविधान जारी भइरहेको थियो त्यति बेला देशको कुनै भागमा दीप प्रज्वलन भइरहेको र कुनै बेला चाहिँ ब्ल्याकआउट भएको भन्ने कुरा होइन र समग्र तराईमा, समग्र मधेसमा ब्ल्याकआउट गरिएको थियो भन्ने कुरा होइन। केही मानिसहरू, केही व्यक्तिहरू संविधान को घोषणासँग असहमत थिए र उनीहरूले असहमति व्यक्त गरेका थिए। तर समग्र तराईको कुरा गर्नुहुन्छ, समग्र मधेसको कुरा गर्नुहुन्छ भने म आज पनि दाबी गर्छु, हिजो पनि त्यही हो कि बहुसङ्ख्यक जनता, तराई मधेसका बहुसङ्ख्यक जनता यो संविधान र यसको चाहिँ यसका व्यवस्थाहरूका प्रति खुसी छन्। हिजो उनीहरूले पनि दीप प्रज्वलन गरेका हुन् संविधानको चाहिँ घोषणा भएको उपलक्ष्यमा। इतिहासमा पहिलोपटक यो संविधानले तराईका, पहाडका, हिमालका, पूर्वका, पश्चिमका सबै जाति, भाषा, धर्म, संस्कृतिका जनतालाई यस तहमा अधिकार सम्पन्न तुल्याएको छ। म सोध्न चाहन्छु, अहिले संविधान संशोधनका नाममा जे जे विषयहरू मेन्सन गर्न खोजिएको छ, के त्यो तराईका मधेसका जनताको चाहना हो? त्यहाँका जनताले यो माग गरेका छन्? म पनि तराईबाट निर्वाचित सांसद हुँ। म दाबीका साथ भन्न चाहन्छु, तराईका जनताको माग यो होइन, तराईका जनताको माग यो होइन। तराईका जनताले यस प्रकारको संशोधन चाहेका छैनन्। तराईका जनताले के चाहेका छन्? तराईका जनताले के चाहेका छन् भने संविधानले जुन प्रकारको सामाजिक न्यायको प्रत्याभूति गरेको छ त्यसको व्यावहारिक जीवनमा कार्यान्वयन होस् भन्ने चाहेका छन्। गरिबी, अभाव, पछौटेपन, दरिद्रता जुन प्रकारका विभेदहरू छन् ती सबै प्रकारका विभेदहरूको अन्त्य चाहेका छन् उनीहरूले।
ती सबै विभेदको अन्त्यको मूल कडी भनेको त संविधान हो नि त।
सम्मानपूर्ण र स्वाभिमानपूर्ण जिन्दगी चाहेका छन् हो। त्यसका लागि अनि त्यही त्यस कारणले
संविधानमै त्यो किटान भएन भने, संविधानमै त्यो एडजस्ट गर्न सकिएन भने त फेरि जस्ताको तस्तै उही नै समस्या रहिरहन्छ नि त।
संविधान होइन अनि के चाहिँ पहाड र तराई चाहिँ लाई एउटा प्रदेशबाट अलग गरेपछि मधेसी जनताको माग पुरा हुन्छ? मधेसी जनताको, तराईका जनताको चाहना यो हो?
खैर, म तपाईँसँग बुदागत रूपमा आज स्पष्ट ढङ्गले अब अत्यन्तै पेचिलो र सकस अवस्थामा मुलुक आइपुगेको छ। अब भन्छन् कि यहाँ प्रतिपक्ष र सत्तापक्षबीच मुठभेडको समेत अब सङ्केत गर्नेहरू पनि देखा परेका छन्। त्यो नहोस्, नेपाली जनताले त्यो चाहिरहेका छैनन् र यो संविधान नेपाली जनताले प्रमुख तीन दल र असन्तुष्ट पक्षको समेत मागलाई सम्बोधन गरेर कार्यान्वयनमा ल्याउन् भन्ने नेपाली जनताको माग छ। यो संविधानमा दुईवटा व्यवस्था छ, एउटा सङ्क्रमणकालीन र अर्को संविधान कार्यान्वयन पछाडि के गर्ने भन्ने छैन। संविधानको धारा 305 बाट तपाईँ 296 अथवा 300 भन्दा पर पुग्दाखेरि त्यहाँ धेरै सङ्क्रमणकालका विषयहरू राखिएका छन् जो प्रदेश स्थानीय तह नबन्दाखेरि अथवा हामी सङ्घीय प्रदेशमा नजाँदाखेरि सङ्क्रमणकाल अन्तर्गतको जुन संविधान संशोधन त त्यो तपाईँले अघि संवैधानिक अडचनको अवरोध भन्दै हुनुहुन्थ्यो, त्यहाँ सङ्क्रमणकालमा त छ नि त नि।
सुन्नुहोस्, कुरा के हो भनेदेखि संविधानको गलत व्याख्या गर्ने अधिकार कसैलाई पनि छैन। हामीले संविधान बनायौँ, कुनै भुले भड्केर अज्ञानतावश बनाएका होइनौँ। संविधान सचेतन ढङ्गले निर्माण गरिएको सुविचारी ढङ्गले निर्माण गरिएको, इतिहासका अनुभवको जगमा खडा गरिएको दस्तावेज हो। र संविधान जारी भएपछि संविधानको कार्यान्वयन त्यसको तात्कालिक सरोकारको विषय हो। हाम्रो सबैको तात्कालिक सरोकारको विषय संविधानको कार्यान्वयन हो। सङ्क्रमणकाल भनेको के हो भन्दाखेरि जबसम्म हामीले संविधानले परिकल्पना गरेका संरचनाहरूको प्रबन्ध भइसक्दैन, निर्माण भइसक्दैन, ती संरचनाहरू निर्माण भएर ती संरचनाले आफ्ना परिभाषित जिम्मेवारीहरू सम्पादन गर्न थाल्दैनन्, त्यस बिचमा कुन काम कसले गर्ने भनेर तय गरिएका विषयहरू हुन्। सङ्क्रमणकालले के कुरा भन्दैन भनेदेखि प्रदेश सभाको अधिकार रूपान्तरित व्यवस्थापिका संसदले अतिक्रमण गर्न सक्छ सबै अधिकार भनेर मान्दैन। प्रदेश सभाले बनाउने कानुनहरू रूपान्तरित व्यवस्थापिका संसदले बनाउन सक्दछ सङ्क्रमणकालमा, तर संविधान संशोधन प्रदेश सभाको सहमति बिना रूपान्तरित व्यवस्थापिका संसदले प्रदेशहरूको सिमाना हेरफेर गर्न सक्दैन। त्यो संविधानको किटानी व्यवस्था हो। त्यस कारणले म के भन्न चाहन्छु भनेदेखि अहिले जुन ढङ्गले तपाईँले अघि ठिकै कुरा गर्नुभएको छ कि बलजफ्ती गर्न खोजिएको छ, म दावीका साथ भन्छु तराईका मधेसका जनता यो संविधान संशोधनको प्रस्तावको पक्षमै छैनन्। मेचीदेखि महाकालीसम्म जाउँ, तराईका जनता यो संविधान संशोधनको प्रस्तावको पक्षमा छैनन्। उनीहरू तराई, पहाड, हिमाल सबै मिलेर बस्न चाहन्छन्। उनीहरूले जुन प्रकारको सिमाना निर्धारण भएको छ, यो सिमाना निर्धारणको पक्षमा छन् उनीहरू। खास गरी चाहिँ 5 नम्बर प्रदेशको कुरा मैले जोडेर भन्न चाहन्छु। 5 नम्बर प्रदेशको म बर्दियादेखि नवलपरासीसम्म, पाल्पादेखि रोल्पासम्म सबै जिल्लाहरूमा पुगेर आएको छु। त्यहाँ तराईका पहाडका सबै जाति, भाषा, धर्म, संस्कृतिका जनताहरू हामी मिलेर बसेका छौँ। हाम्रो यो प्रदेशको सिमाना यसलाई चाहिँ हेरफेर नगरियोस्, तराई र पहाडलाई अलग गर्ने चेष्टा नगरियोस् भनेर सडकमा दैनन्दिन लाखौँको सङ्ख्यामा उत्रिरहेका छन्। कसका लागि यो गर्नु परेको? त्यस कारणले कुरा के छ भने संविधान संशोधन अहिले जसरी बलात् गर्न खोजिएको छ, जनता विरुद्धमा छन्। पार्लियामेन्टको स्पष्ट सङ्ख्या छ यो के भनेदेखि संविधान संशोधन गर्नका लागि आवश्यक सङ्ख्या सरकारसँग छैन। नेकपा एमाले लगायतका 9 दलहरू जसले एक तिहाईभन्दा बेसी सदस्य सङ्ख्याको प्रतिनिधित्व गर्दछन्, उनीहरू दैनन्दिन सदनमा उभिएर हामी यो संविधान संशोधनको विरुद्धमा छौँ भनेर चाहिँ सदनमा खडा भएर आफ्नो मत जाहेर गरिरहेका छन्। राप्रपा नेपाल स्वयंले पनि यो संविधान संशोधनमा राष्ट्रहित विपरीतका प्रावधान भएको कारणले यसलाई हामी हुबहु समर्थन गर्न सक्दैनौँ भनिरहेको छ। फोरम लोकतान्त्रिक विजय गच्छेदारजीले भनिरहनु भएको छ, एमाले एकछिन एकछिन मलाई राख्नु दिनुहोस्, त्यस कारण उहाँ अघि भनिरहनु भएको छ एमालेको सहमति बिना यसरी चाहिँ जानु हुँदैन भनिरहनु भएको छ।
यस्तो छ पौडेलज्यू, यदि
अनि गर्न खोजेको के? जसरी तपाईँले अघि भन्दै हुनुहुन्छ मुठभेडमा लान खोजेको हो मुलुकलाई। सरकारको ध्येय अभिष्ट यो हो मुठभेडमा लाने। सरकार संविधान कार्यान्वयन गर्न चाहन्छ कि मुलुकलाई मुठभेडमा लान चाहन्छ? हामी चाहन्छौँ संविधानको कार्यान्वयन आजको अभिभारा हो। यो संविधान कार्यान्वयनको अभिभारा सरकारले राम्रोसँग पुरा गर्न चाहन्छ भनेदेखि सरकारले अविलम्ब स्थानीय प्रदेश र चाहिँ केन्द्रीय तहका निर्वाचनहरू सम्पन्न गर्नेतर्फ अगाडि बढ्नुपर्दछ।
त्यसो भएदेखि तपाईँले हो यो मुलुकलाई तिनै तहको निर्वाचन अत्यन्तै खाँचो छ, तर मधेसी मोर्चाका माग पनि त सम्बोधन गर्नु पर्यो नि, किनकि म तपाईँले पनि धेरै निरपेक्षता प्रदर्शन नगरिदिनुहोस्, किनकि तपाईँकै अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि मधेसको समस्या हल गर्ने भनेर 36 पटक वार्ता भएको थियो र संशोधन प्रस्तावको लागि पनि तयार भएको अवस्था थियो। त्यसलाई पनि हामीले आँखा चिम्लिने अवस्था पनि छैन। खैर, तर प्रमुख तीन दल र असन्तुष्ट पक्ष त मिल्नै पर्छ क्यारे यो संविधान कार्यान्वयनका लागि, होइन?
अब अहिले संविधान संशोधन के का लागि गर्न खोजेको भनेर प्रश्न गरिरहँदा सरकार के जवाफ दिन्छ, सत्तापक्ष के जवाफ दिन्छ भनेदेखि संविधानलाई सर्वस्वीकार्य बनाउनु पर्यो।
केपी ओली सरकारको पालामा चाहिँ किन प्रयास गरिएको थियो संशोधनको प्रयास?
होइन, मलाई राख्नु, सर्वस्वीकार्य बनाउनु पर्यो। सर्वस्वीकार्य नेकपा एमाले लगायतका 9 दलहरूको सहमति भएन भने अनि यो संविधान सर्वस्वीकार्य हुन्छ?
त्यो त तपाईँ पनि यदि यो संविधान कोल्याप्स भयो भने त विष्णु पौडेल पनि यो उम्किने अवस्था त छैन।
अनि अहिले 90 सुन्नु, 90 होइन, त्यो कसको तागत छ संविधानलाई कोल्याप्स गर्ने?
अनि
कसको छातीमा रहन्छ? को हो त्यो कोल्याप्स गर्ने? त्यसको त्यो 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 हैसियत भएको को छ यहाँ यो संविधान कोल्याप्स गर्ने? त्यो तहमा सोचिँदैछ। म खबरदारी गर्न चाहन्छु, यो संविधान होइन,
घटनाक्रमले त पौडेलज्यू सङ्केतहरू त्यस्तै देखाउँदैछ फेरि।
यो संविधान कोल्याप्स गर्ने कोसिस कतै पनि भएको छ भनेदेखि नेपाली जनताले त्यसलाई सफल हुन दिने छैनन्। त्यस कारणले कोल्याप्स हुने कुरा नगर्नुहोस्। म तपाईँलाई तपाईँ मार्फत भन्न चाहन्छु के एक तिहाईभन्दा 90% जनप्रतिनिधिहरूले निर्माण गरेको यो संविधानमा केही सभासदहरूको, केही सांसदहरूको सहमति रहेन। अब यसलाई 90%ले पुगेन, त्यसलाई सर्वस्वीकार्य बनाऊ, सबैलाई मान्य हुने बनाऊ भन्न खोजिएको छ होइन।
पक्कै।
अनि एमाले लगायत एक तिहाईभन्दा बेसी सङ्ख्याले त्यसपछि असहमति जनाएपछि यो सर्वस्वीकार्य हुन्छ त? एमालेको 9 दलको अनि सरकारमै रहेका सभासदहरू सांसदहरूले भनिरहनु भएको छ, नेपाली कङ्ग्रेसका केन्द्रीय तहका नेताले भन्नुभएको छ कि हामी यसका विरुद्धमा उभिन्छौँ, यसका विरुद्धमा मतदान गर्छौँ भनेर माओवादी केन्द्रका नेताले भनिरहनु भएको छ। अनि यसरी हुन्छ सर्वस्वीकार्य? यही विधिबाट सर्वस्वीकार्य बनाउन खोजिएको हो, यसै गरी हुन्छ? त्यस कारणले तपाईँले भने जस्तो यदि मुठभेडमा लग्न र संविधानलाई निष्प्रभावी बनाउन खोजिएको भनेदेखि नेपाली जनताले त्यस्तो प्रयासलाई असफल साबित गर्नेछन्।
म एकैछिन विश्राममा जान्छु। विश्रामपछि तपाईँसँग थुप्रै विषय प्रसङ्ग छ, तपाईँ शालीन ढङ्गले प्रस्तुति दिनुहुन्छ र तपाईँसँग मेरो धेरै अपेक्षा छ स्पष्ट जवाब आउँछ भन्नेमा। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा एकैछिन विश्राम, त्यस पछाडि बाँकी अंश लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी समसामयिक राजनीतिक घटनाक्रम र ती मुद्दाले मुलुकलाई पारेको सकस अथवा पीडा र यो मूल राजनीतिले निकास पाएन भनेदेखि अहिलेका प्राप्त उपलब्धि नै रक्षा हुँदैन र यी सबै उपलब्धि गुम्छन् भन्ने किसिमका समेत विश्लेषण र टिप्पणी भइरहेका सन्दर्भमा अनि हिजो मात्रै संशोधन प्रस्ताव र निर्वाचन सँगै भनेर मधेसी मोर्चा र सरकारबीच भएको सहमतिका विशेष सन्दर्भ जोडेर आज म नेकपा एमालेका उपमहासचिव विष्णु पौडेलसँग सवाल जवाफ गर्दैछु। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
सरकारले संशोधन प्रस्तावमा चारवटा विषय राखेको छ। एउटा सीमा हेरफेर, दोस्रो नागरिकता, तेस्रो भाषा र चौथो जनसङ्ख्याको आधारमा केन्द्रमा प्रतिनिधित्व। तपाईँहरूको बढी चिन्ता भनेको चाहिँ 5 नम्बर प्रदेशको जिल्ला हेरफेर, अरूमा त के त्यस्तो समस्या
यो चारवटा कुनै पनि विषय ठिक छैनन्।
के आधारमा मलाई स्पष्ट भन्नुहोस् कि आज तपाईँ पार्टीभन्दा पनि माथि उठेर बोल्न सक्नुहुन्छ।
अनि यो कुरा के छ भन्नुहुन्छ भनेदेखि संशोधन प्रस्तावका विषयहरू समग्रतामै अनुचित छन्। मलाई एक एक गरेर राख्न दिनुहोस्। पहिलो कुरो म के बताउन चाहन्छु भने नेपाल र नेपालीको आफ्नो मौलिक इतिहास छ। हाम्रो सभ्यताको तपाईँ गहिरो गरी अध्ययन गर्नुभयो भनेदेखि हामी नदी प्रणालीमा आधारित छ हाम्रो सभ्यता। कोशी प्रणाली, गण्डकी प्रणाली, कर्णाली प्रणाली जस्ता नदी प्रणालीहरू हाम्रा सभ्यताका आधारहरू हुन्। मानव बस्ती यो र मानव सभ्यताको विकास हामी कहाँ ती नदी प्रणालीमा आधारित भएर भएको छ। र उत्तर दक्षिणको सम्बन्ध नङ र मासुको जस्तो सम्बन्ध हो। यो के भनेदेखि हिमाल पहाड र तराईको सम्बन्ध नङ र मासुको जस्तो सम्बन्ध हो। तपाईँले बलात् त्यसलाई अलग गर्न चाहेर यो अलग हुन सक्दैन। आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा, त्यसपछि यो अरू प्रशासनिक सुगमताका दृष्टिकोणले, कुनै पनि दृष्टिकोणले हेर्नुहोस्। जस्तो हामीले संविधान निर्माण गर्ने बेलामा भन्यौँ कि पुनर्संरचना गर्दा यो सामर्थ्य र चाहिँ पहिचानका आधारमा गर्नुपर्दछ भने कुनै पनि दृष्टिकोणले हेर्नुहोस्, यो के छ भन्दाखेरि हाम्रो चाहिँ यो चाहिँ प्रदेशहरूको सीमाना निर्धारण गर्दा तराई तराई अलग गर्नुपर्छ, पहाड पहाड अलग गर्नुपर्छ भन्ने मान्यता कहीँबाट पनि पुष्टि हुन सक्दैन।
यो तपाईँको सीमासँग जोडिएर तपाईँले दिएको जवाब।
हो, अब अहिले अनि
तपाईँलाई यिनीहरू एउटा सवाल राख्छु पौडेलज्यू, तपाईँहरूले भन्नुभयो हिमाल पहाड तराई मिलेर मात्रै प्रदेश बन्यो भने त्यो वैज्ञानिक र प्राविधिक रूपमा र व्यवहारिक हुन्छ भन्ने तपाईँको सवाल छ। तपाईँहरूले 7वटा प्रदेश दिइरहँदाखेरि 2 नम्बर प्रदेशमा चाहिँ तपाईँले पहाड किन मिसाउन सक्नु भएन?
एउटा यो चाहिँ धेरै प्रचलित तर्क यहाँले पनि दोहोऱ्याउनु भयो। अहिले चाहिँ यो संविधान संशोधन प्रस्तावको औचित्य साबित गर्ने सिलसिलामा अहिले दुईटा तर्क प्रस्तुत गर्ने गरिएको छ। एउटा यहाँले अहिले भर्खर स्मरण गर्नुभयो, 2 नम्बर प्रदेशमा किन यसो गर्नुभयो त भनेर। अर्को तपाईँले अहिले भन्नुहुन्छ कि भन्नु न, मै भनिदिन्छु कि एमाले पहिला यो मानेको थियो नि त भनेर।
म त्यसमा पनि आउँछु, तपाईँले अब यसैमै जवाब दिन सक्नुहुन्छ,
यस खालका म आदरपूर्वक तपाईँप्रति म आदरपूर्वक के भन्न चाहन्छु भने यी सबै बासी तर्कहरू हुन्, बासी तर्कहरू हुन्।
तर यसमा वास्तविकता पनि झल्किन्छ होला नि त पौडेलज्यू।
यसले मलाई राख्न दिनुहोस्, मलाई राख्न दिनुहोस्, मलाई राख्न दिनुहोस्। अहिले म बताउन चाहन्छु, हामीले हिजो संविधान निर्माण गरिरहँदा यस्तो अप्ठ्यारो अवस्थाबाट गुज्रियौँ, कुनै एउटा राजनीतिक दलसँग संविधान निर्माण गर्नका लागि आवश्यक बहुमत थिएन, दुई तिहाई थिएन, कम्प्रोमाइज गर्नुपर्ने अवस्था थियो। कम्प्रोमाइज गर्दाखेरि हामीले स्वाभाविक रूपमा कम नोक्सानदायी हुने विकल्पहरूमा जानु पर्दथ्यो। त्यस हिसाबले कैयौँ चिजहरूमा कम्प्रोमाइज भएको छ। नेकपा एमालेको घोषणापत्र यो संविधानमा जस्ताको तस्तै प्रतिबिम्बित छैन। नेपाली कङ्ग्रेसको, माओवादीको, अरूको, मधेसी मोर्चाको कसैको पनि घोषणापत्र अनुरूपको संविधान छैन। सबैले केही न केही गिभ एन्ड टेक गर्नु परेका, कुनै न कुनै हिसाबले चाहिँ सम्झौतामा आउनु परेको अवस्था छ र त्यो त्यति बेलाको शक्ति सन्तुलनको एउटा चाहिँ यथार्थता थियो। त्यसलाई इग्नोर गरेर हामी अगाडि बढ्न सक्दैनथ्यौँ। त्यस्तो बेलामा कतिपय चिजहरूमा कम्प्रोमाइज भएको छ। म तपाईँलाई भन्छु, 2 नम्बर प्रदेश तराई तराईका जिल्लाहरू रहेको 2 नम्बर प्रदेश बनेको छ। त्यति बेला पनि नेकपा एमालेको बुझाइ हो र अहिले पनि बुझाइ के हो भनेदेखि यो उचित होइन। तर हामीले त्यति बेला सम्झौता गरेका हौँ, संविधान ल्याउने कस्टमा सम्झौता गरेका हौँ। र म अहिले भन्न चाहन्छु, 2 नम्बर प्रदेशका जनताले अहिले भन्न थालिसक्नु भएको छ, त्यहाँका जनप्रतिनिधि भनिसक्नु भएको छ, मधेस तराई मूलका चाहिँ जनप्रतिनिधिले भन्न थाल्नु भएको छ कि अब हामीले यो प्रदेश कसरी चलाउने, जनकपुरको भेटीबाट चलाउने। उहाँले भन्न थालिसक्नु
त्यो त सङ्घीय समाजवादी फोरमका अध्यक्षले नै दुईवटा तर्क राख्नु भएको छ।
भनिसक्नुभयो, मलाई राख्न दिनुहोस्, भनिसक्नु भएको छ। र उहाँहरूले अहिले भन्न थाल्नुभयो कि हाम्रो प्रदेशमा पहाड जोड्नु पर्यो, हाम्रो प्रदेशमा हिमाल जोड्नु पर्यो, उहाँहरूले भन्न थाल्नुभएको छ। हामी कहाँ चाहिँ कोशीको पानी डाइभर्सन गरेर चाहिँ सिँचाइका लागि ल्याउनु पर्यो भनेपछि हामीलाई चाहिँ पहाड चाहियो कि चाहिएन?
त्यो त मुख्य कुरा 2 नम्बर प्रदेशमा जबसम्म कमलामाई जोडिँदैन, जबसम्म बागमतीको शुद्ध पानी पुग्दैन, तबसम्म 2 नम्बर प्रदेशको हालत के हुन्छ भन्ने कुरा त वैज्ञानिक रूपमा र दीर्घकालीन रूपमा हामी सोचौँ, त्यसपछि त थाहा हुन्छ।
अनि यस हिसाबले अनि हो, ठिक हो, तपाईँले भनिहाल्नुभयो। त्यस कारणले यो त के छ भनेदेखि यो हामीले सम्झौता गऱ्यौँ अथवा भुल गऱ्यौँ, समयक्रममा यो सच्याउनै पर्छ।
म
सचिन्छ भन्ने कुरा अन्तको होइन।
अत्यन्तै तपाईँसँग छोटोमा जवाफ चाहन्छु, तपाईँसँग धेरै सवाल जवाफ छ मसँग आज। तपाईँहरूले जति यो राष्ट्रियता देख्नु भएको छ, यो संशोधन प्रस्तावमाथि अराष्ट्रियता देख्नु भएको छ, त्यसमा तपाईँहरूको नेकपा एमालेको प्रतिपक्षको जोड 2 नम्बर प्रदेशमा पहाडी जिल्ला र त्यो सँगसँगै अरू समस्या पनि छन् त, झापा मोरङ सुनसरी, कैलाली कञ्चनपुर, यसलाई प्याकेजमै सहमतिको लागि प्रयास गर्दाखेरि अहिलेका यी जटिल समस्याहरू हल हुन सक्छन् कि? ओपन छलफल गरौँ।
यो त चाहिँ अहिले तपाईँले त मधेसी मोर्चाले पनि भन्न आँट नगरिसकेको विषय भन्नुभयो। मधेसी मोर्चाका साथीहरूले के भन्दै हुनुहुन्छ यति बेला भनेदेखि अहिले हामी चाहिँ 5 नम्बरको पहाड र तराईलाई अलग गर्न चाहन्छौँ, त्यसपछि हामीले चाहिँ 7 नम्बर ताक्ने हो, कैलाली कञ्चनपुरलाई ताक्ने हो, त्यसपछि झापा मोरङ सुनसरीलाई ताक्ने हो, झापा मोरङ सुनसरी पनि पहाडबाट अलग गर्ने हो, कैलाली कञ्चन पनि अलग गर्ने हो। त्यो अलग नगरेसम्म हामी विश्राम लिन्नौँ। यो त हाम्रो चाहिँ एउटा एक स्टेप मात्रै हो 5 नम्बर प्रदेश त भन्नुभएको छ,
उहाँले भन्नुभएको छ महाभारतको युद्ध लड्नको लागि अर्को तयारी गर्नुपर्छ भनेर सद्भावना पार्टीका अध्यक्षले बोलिसक्नु भएको छ।
त्यस कारणले कुरा के छ भनेदेखि यो त उहाँले उहाँका चाहिँ चाहनाहरूलाई जनताले साथ दियो भनेदेखि अब नेपाली जनताले त्यो चाहनालाई साथ दिन्छन् कि दिँदैनन् प्रश्न यो हो नि। नेपाली जनता पहाड र तराईलाई अलग गर्न चाहन्छन् कि चाहँदैनन्? नेपाल दुई राष्ट्रिय राष्ट्र हो कि एउटा नेपाल एउटा राष्ट्र हो भन्ने मान्यतामा अलि प्रवेश गरेर जब चाहिँ छलफल हुन थाल्दछ त्यसपछि थाहा हुन्छ कि जनताले कुन चिजलाई स्वीकार गर्छन् र कुन चिजलाई अस्वीकार गर्छन्। त्यस कारणले म स्पष्ट भाषामा भन्न चाहन्छु, तराई र पहाडलाई अलग गर्ने कुरा त्यो सैद्धान्तिक रूपमा, व्यवहारिक रूपमा दुवै दृष्टिकोणले गलत छ। यो गल्ती नेपाली जनताले दोहोऱ्याउने कुरालाई अनुमोदन गर्न सक्दैनन्।
2 नम्बर प्रदेशको सीमा हेरफेरलाई स्थगित गरेर अन्य विषयमा छलफल प्रारम्भ गर्यो भनेदेखि संशोधन प्रस्ताव तपाईँहरू स्वीकार्नुहुन्छ?
होइन, 2 नम्बर कि 5 नम्बर भन्नु, 5 नम्बर होइन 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 यो के होइन होइन,
5 नम्बर प्रदेश र 2 नम्बरका केही जिल्लाहरू जोड्ने सवालमा तपाईँहरूलाई अलिक बढी, तपाईँ 5 नम्बर प्रदेशको जनप्रतिनिधि, त्यहाँको एउटा सशक्त नेता हुनुहुन्छ। अहिले तपाईँहरूको सङ्घर्ष बुटोलदेखि रुकुमसम्म चलिरहेछ। 5 नम्बर प्रदेशको सीमा हेरफेरलाई स्थगन गरेर अरू विषयमा मोर्चा छलफल गर्न तयार भयो भने एमाले पनि तयार भएर त्यो छलफलमा बस्न तयार रहन्छ?
तपाईँले चाहिँ एउटा यत्तिकै एउटा बाई the way प्रश्न सोध्नुभएको हो कि तपाईँले चाहिँ
मैले यसलाई गम्भीरताका साथ सवाल जोडेको हुँ।
सरकारको माइन्डसेट पनि बुझ्नु भएको छ कि मधेसी मोर्चाको पनि माइन्डसेट बुझ्नु भएको छ कि त्यसका आधारमा सोध्नु भएको हो कि यति बाई the way सोध्नु भएको तपाईँले प्रश्न?
होइन, मैले यही कुर्सीमा मैले मधेसी मोर्चासँग पनि छलफल गरेको छु, उपेन्द्र यादवसँग पनि केही दिन अगाडि गरेको थिएँ, सञ्चार मन्त्री सुरेन्द्र कार्कीसँग पनि गरेको थिएँ र तपाईँकै सङ्घर्षमा सहयात्रा गरेका नेकपा माओवादी केन्द्रका नेता टोपबहादुर रायमाझीसँग पनि सवाल जवाब गरेको थिएँ मैले।
तपाईँलाई म फेरि प्रश्न सोध्न चाहन्छु, के हो तपाईँले त्यो सवाल जवाफबाट बुझिसक्नुभयो होला कि वास्तवमा यो संविधान संशोधनका सन्दर्भमा जे जे विषयहरू प्रस्तुत गरिएको छ, चारवटा विषयहरू सैद्धान्तिक दृष्टिकोणले र व्यवहारिक दृष्टिकोणले यी चारवटै प्रस्तावहरू अनुचित छन्। नेकपा एमाले चारमध्ये कुनै एउटाको विपक्षमा र अरूको पक्षमा भन्ने होइन। यसको तपाईँ समय दिनुभयो तपाईँले भनेदेखि विस्तारपूर्वक बताउँला। यो कुनै पनि प्रस्ताव चाहिँ समर्थन योग्य छैन। अब त्यसमध्ये पनि प्रदेशको सिमाना निर्धारणका सन्दर्भमा जुन प्रकारको प्रस्ताव आएको छ, यो घोषणाका साथ, यो ऐलानका साथ कि यो त आरम्भ हो, अन्त्य चाहिँ के भनेदेखि मेची महाकालीलाई झापा मोरङ सुनसरीदेखि कैलाली कञ्चनपुरसम्मका सबै जिल्लाहरूलाई पहाडबाट अलग नगरिकन हाम्रो आन्दोलन हामीले चाहिँ विश्राम लिँदैनौँ भन्ने खालको ऐलान भइ नै सकेको छ। कहाँ लग्न खोजिएको छ, कहाँ पुग्न खोजिएको छ, कहाँ पुर्याउन खोजिएको छ भन्ने कुरा त जगजाहेर छ।
तपाईँको चिन्ता भनेको बहुराष्ट्रको चिन्ता हो।
त्यस कारणले
यति नै राखेँ मैले आज यो सीमा हेरफेरको यति राखेँ सवाल। अब नागरिकता, भाषा र सङ्ख्याको आधारमा केन्द्रमा प्रतिनिधित्वको सवालमा चाहिँ तपाईँहरूको अराष्ट्रियता कहाँनिर?
होइन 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 त्यस्तो चाहिँ तपाईँले के बुझ्नुहोस् भन्दाखेरि भाषाका सन्दर्भमा हामी नेपालमा बोलिने भाषाहरूलाई, विभिन्न भाषाहरूलाई सम्मान गर्छौँ, मर्यादा गर्छौँ।
मलाई छोटोमा जवाब दिनु होला, त्यो चाहिँ तपाईँहरूलाई धेरै चिन्ता छैन भन्ने बुझेको छु मैले।
ती भाषाहरूको उत्थान, उन्नति, प्रगतिको लागि राज्यले यथोचित प्रबन्ध गर्नुपर्छ भन्ने मान्यता म
मलाई स्पष्ट सिधा जवाब दिनुहोस् कि मसँग समय अत्यन्तै कम छ, तपाईँसँग धेरै सवाल जवाब छ।
ठिक छ त, ठिक छ त,
भाषामा तपाईँले जति शङ्का गर्नुभएको छ त्यो संशोधित प्रस्तावमा छैन।
होइन होइन अहिले होइन होइन यो
तपाईँले नागरिकतामा जस्तो किसिमको शङ्का गर्नुभएको छ त्यो पनि संशोधित प्रस्तावमा छैन।
होइन नि, मलाई राख्न दिनुहोस् न।
जनसङ्ख्याको आधारमा प्रतिनिधित्व सवालमै तपाईँहरू अलि लचक हुनुहुन्छ क्यारे?
तपाईँको प्रश्न मैले बुझेँ नि, म जवाब दिन्छु नि, मलाई एकछिन जवाब दिन दिनुहोस् न त समय। कुरा के छ भन्दाखेरि भाषामा के गर्न खोजिएको छ भनेदेखि तराईमा म अवध क्षेत्रबाट प्रतिनिधित्व गर्छु, म अवधी भाषा राम्रोसँग बोल्छु, तर त्यो अवधी भाषा मिथिला क्षेत्रमा बुझिँदैन, अवधी भाषा भोजपुरा क्षेत्रमा बुझिँदैन, अवधी भाषा चाहिँ के भनेदेखि पश्चिमको थारू समुदायले बुझ्दैन। आफ्ना आफ्ना भाषाहरू छन्। त गर्न के खोजिएको छ भनेदेखि कुनै अमुक भाषालाई कुनै अमुक भाषालाई तराईको के भनेदेखि कमन भाषा बनाउन खोजिँदैछ।
हिन्दी भाषा स्पष्ट भनौँ न।
यदि यो उद्देश्य हो भनेदेखि म भन्न चाहन्छु, हामी कहाँ मिथिलाभाषीहरू छन्, हामी कहाँ भोजपुरी, हामी नेपालीहरू मिथिलाभाषी छौँ, हामी नेपालीहरू भोजपुरी भाषी छौँ, अवधीभाषी छौँ, थारूभाषी छौँ, अरू थुप्रै भाषाभाषीहरू चाहिँ तराईमा बोलिन्छ। त्यो भाषा, ती भाषाको उत्थानको लागि, ती भाषाको प्रगतिको लागि, ती भाषाहरूको उन्नयनको लागि राज्यले जे गर्नुपर्छ सब चिज गर्नुपर्छ। तर यहाँ अर्को कुनै भाषा लाद्ने कोसिस भयो भनेदेखि त्यस चिजलाई नेपाली जनताले स्वीकार्न सक्दैनन्। पहिलो कुरा यो, त्यस दिशामा यो उन्मुख छ। जसरी प्रदेशको प्रश्न छ नि, 5 नम्बर प्रदेशलाई तराई र पहाडबाट अलग गरेपछि कैलाली, कञ्चनपुर, झापा, मोरङ, सुनसरीलाई चाहिँ धावा बोल्ने जुन खालको ऐलान गरिएको छ नि, भाषाका सन्दर्भमा पनि अमुक भाषालाई के भनेदेखि अनि चाहिँ तराईको कमन भाषाका रूपमा स्थापित गर्ने त्यो खालको कोसिस हुँदैछ। यसप्रति हाम्रो होसियारी हो भाषाको सन्दर्भमा। जहाँसम्म तपाईँले प्रदेशको सङ्ख्या, त्यो चाहिँ जनसङ्ख्याको आधार, सबै चिज जनसङ्ख्याले तय गर्छ दुनियाँमा।
हामी पहिलो देश हौँ संसारमा कि सङ्घीयता अवलम्बन गर्ने? पहिलो मुलुक हौँ हामी? हामी त पहिलो होइनौँ। दुनियाँका अनुभवहरूलाई तपाईँ हेर्नुहोस्, के सबै सबै चिज जनसङ्ख्याले मात्रै तय गर्छ?
हामी 46 भन्दा पारी पुगिसकेका छौँ विश्वको तुलनामा सङ्घीयतालाई आत्मसात गर्ने।
जनसङ्ख्याले मात्रै, जनसङ्ख्याले, म बताउन चाहन्छु, जनसङ्ख्याले सबै चिज तय गर्छ, सबै चिज जनसङ्ख्याले तय गर्छ। त्यसपछि तपाईँले कर्णालीमा कुनै प्रतिनिधित्व नदिने, त्यहाँ जनसङ्ख्या त अत्यन्तै न्यून छ। कर्णालीका जनताको यो संविधानमा कुनै ओनरसिप हुन सक्दैन, कर्णालीका जनताप्रति यो संविधानले न्याय दिनु पर्दैन। सब चिज जनसङ्ख्या हो, सबै चिजलाई जनसङ्ख्याले तय गर्छ कि गर्दैन, यो फन्डामेन्टल प्रश्न हो। दुनियाँमा कहीँ पनि यस्तो छैन। र म बताउन र म होइन र म के भन्न चाहन्छु भनेदेखि कुनै पनि प्रदेशहरू क श्रेणीका र ख श्रेणीका हुन्छन्।
जनसङ्ख्याको आधारमा प्रतिनिधित्व अलिक बढी चाहिँ हुन्छ क्यारे।
हामीले जुन 7 प्रदेश बनाएका छौँ, 7 प्रदेशमध्ये यो क श्रेणीको प्रदेश, यो ख श्रेणीको प्रदेश, यो ग श्रेणीको प्रदेश भन्ने संविधानको परिकल्पना हो अथवा संविधानमा त्यस्तो परिकल्पना गर्न खोजिएको हो? यो प्रदेशलाई यति धेरै अधिकार, यो प्रदेशलाई यति कम अधिकार भनेर भन्न खोजिएको हो। त्यस कारणले यो एउटा आधारभूत रूपमै गलत प्रस्तावना हो कि प्रदेशलाई ग्रेडिङ गर्ने, धेरै अधिकार भएको थोरै अधिकार भएको ढङ्गले ग्रेडिङ गर्ने र त्यो ग्रेडिङ गर्ने सबै चिजको मापक, त्यसको चाहिँ आधार भनेको जनसङ्ख्यालाई मात्रै बनाउने जुन खालको दृष्टिकोण आएको छ, यो दुनियाँमा कहीँ पनि राज्य पुनर्संरचनाका दुनियाँका आधुनिक अभ्यास हेर्नुहोस्, पुराना अभ्यास हेर्नुहोस्, कुनै पनि कहीँ पनि मिल्न खाने कुरा हो र यो गलत कुरा हो। त्यस कारणले सबै चिज को चाहिँ आधार मापन जनसङ्ख्याले मात्रै गर्छ। कहाँ छ त्यस्तो? दुनियाँको कुन चाहिँ मुलुकमा छ सबै सबै चिज जनसङ्ख्याले मात्रै तय गरेको?
तर तपाईँले जुन हिसाबले किटानीका साथ भन्दै हुनुहुन्छ कि भूगोललाई पनि त यो संशोधन प्रस्तावले बाइपास गरेको त छैन नि त।
भूगोल केही होइन, भने भूगोल केही होइन, भूगोल केही होइन। अनि अरू प्राकृतिक किन गरेन? जनसङ्ख्याको आधारमा सब चिज तय गर्नुपर्छ भनेपछि केलाई बाइपास गरेर केलाई स्वीकार गर्यो तपाईँले देख्नुहुन्न? सब चिज जनसङ्ख्याले तय गर्छ, सबै चिज जनसङ्ख्याले तय गर्छ भनेदेखि यदि त्यो मान्यता स्थापित गर्न खोजिएको भने भन्न सक्नु पर्यो कर्णालीले प्रतिनिधित्व पाउँदैन। कर्णाली सिङ्गो चाहिँ कर्णाली अहिलेको जुन 5वटा जिल्ला छन् कर्णालीमा, तिनले त एउटा पनि पार्लियामेन्ट मेम्बर उनीहरूले नपाउने भयो भोलि, एउटाका लागि पनि पुग्ला नपुग्ला जनसङ्ख्या त्यहाँनिर। गर्न खोजेको त्यही हो। मनाङ मुस्ताङले प्रतिनिधित्व पाउँछ कि पाउँदैन? बझाङ बाजुराले प्रतिनिधित्व पाउँछ कि पाउँदैन? त्यस कारणले यो सबै चिजको मापन जनसङ्ख्याले निर्धारण, सबै चिजको चाहिँ निर्धारक तत्त्व भनेको जनसङ्ख्या मात्रै हो भन्ने जुन मान्यता इम्पोज गर्न खोजिएको छ, यो दुनियाँमा कहीँ पनि लागू नभएको, लागू हुन नसक्ने, लागू गर्न नहुने चिज हो यो। त्यस कारणले हामी जनसङ्ख्या र भूगोलको सन्तुलनमै के भनेदेखि प्रतिनिधित्वलाई सुनिश्चित गरेर जानुपर्छ।
अब
जनसङ्ख्या र भूगोलको सन्तुलनलाई हामीले कायम राख्न सकेनौँ भनेदेखि हामी गम्भीर सङ्कटमा पर्छौँ, अप्ठ्यारोमा पर्छौँ। त्यस कारणले त्यो कुरा।
नागरिकताको सवालमा
अनि के कसलाई हो यो चाहिएको नागरिकता? यो नागरिकताका प्रश्नमा अङ्गीकृत नागरिकहरूले कानुनका आधारमा नागरिकता पाएकै छन् नि, पाएका छैनन्। मैले चाहिँ म अङ्गीकृत नागरिक हुने योग्यता पुग्यो मेरो कानुन बमोजिम, मैले नागरिकता पाइनँ भनेर कोही मान्छे आएको छ? तपाईँसँग आएको छ? त्यस्तो एउटा मान्छेलाई लिएर आएर तपाईँले टेलिभिजनमा अन्तर्वार्ता लिइदिनुहोस् न, लिइदिनुहोस् त प्लिज, तपाईँसँग मेरो अनुरोध छ।
पक्कै पनि त्यस्तो
हो। अनि के का लागि हो? कानुनमा अङ्गीकृत नागरिकहरू को हुन् र उनीहरूले नागरिकता कसरी पाउँछन् भन्ने कुरो कानुनमा व्यवस्था छ। अनि के चिज पुगेन र संविधानमा यस प्रकारको संशोधन गर्न खोजिएको हो? कुनै लुकेको कुरा छैन। हिजो भन्न के खोजिएको थियो भन्दाखेरि, भनेदेखि अङ्गीकृत नागरिकहरू पनि राष्ट्र प्रमुख बन्न पाउनुपर्दछ, सरकार प्रमुख बन्न पाउनुपर्दछ, सुरक्षा अङ्गको प्रमुख बन्न पाउनुपर्दछ, राज्यका सबै अङ्गका सबै पदमा पुग्न पाउनुपर्दछ भन्ने चाहना व्यक्त गरिएको थियो केही पात्रहरूबाट। त त्यो चाहना स्वयं तराईका मधेसका जनताको विरोधको कारणले चाहिँ त्यो चाहिँ अलिकति खुम्चिएको छ। र अहिले के गर्न खोजिएको छ भनेदेखि अङ्गीकृत नागरिकता प्राप्त गरेपछि तत्काल नभए पनि केही निश्चित समयपछि 8 वर्ष 10 वर्षपछि ऊ सरकार प्रमुख बन्न पाओस्, त्यस खालका चाहनाहरू पनि छन्। त्यो चाहनातर्फ उन्मुख छ यो कुरा। कुन चाहिँ म सोध्न चाहन्छु, यो संविधान जारी भएपछि तपाईँले गृह मन्त्रालयसँग डेटा माग्नुहोस् न, तपाईँले एकचोटि गृहमन्त्रीलाई बोलाउनुहोस् न। यो संविधान जारी भएपछि मापदण्ड पुगेका इच्छुक को, त्यस कारणले त्यही त हो, त्यही त तपाईँलाई
म सङ्ख्या नै भनिदिउँ कति सङ्ख्याले अङ्गीकृत नागरिकता लिए भनेर। रौतहटमा 2500 यो 62-63 को आन्दोलन पछाडि र महोत्तरीमा 500, त्यो हरेक जिल्लामा त्यसरी चाहिँ
ठिक छ त, हो तपाईँले चाहिँ ठिकै कुरा तपाईँले डेटा भन्नुभयो। अब त्यो डेटा त दैनन्दिन थपिँदैछ त थपिँदैछ तपाईँ।
त्यो बढ्दो छ। मैले त 62-63को जनआन्दोलन पछाडि तराई केन्द्रित जिल्लाहरूको मैले केही डाटा भनेको हुँ।
हो हो, त्यस कारण त्यो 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 पनि के भन्दाखेरि त्यो डाटा पनि अपडेट हुँदै आइरहेको छ, त्यसमा पनि सङ्ख्या थपिँदै गएको छ। त्यस कारण मेरो भनाइ के छ भने कसले कसले नागरिकता पाएन, नेपाल होइन
तर तपाईँले जुन ढङ्गले अङ्गीकृत नागरिकताको सवालमा आशंका गर्नुभएको छ त्यो त फेरि संशोधित प्रस्तावमा छैन नि पौडेलज्यू।
किन चाहियो त? कसको माग हो यो? अङ्गीकृत नागरिकताका सम्बन्धमा जे संविधानमा संशोधन गर्न खोजिएको छ माग कसको हो यो?
एउटा सवाल तपाईँलाई जोडेर म यसमा टुङ्ग्याउँछु।
एउटा मैले दोहोऱ्याएर भन्छु, म तपाईँलाई दोहोऱ्याएर भन्छु, एउटा मान्छेलाई तपाईँले लिएर आएर यो टेलिभिजनमा अन्तर्वार्ता ल्याइदिनुहोस्।
म तपाईँसँग एउटा भावनात्मक प्रश्न गर्छु, त्यस पछाडि यो विषयलाई टुङ्ग्याउँछु म।
मैले नागरिकता पाइनँ, मैले नागरिकता हुने योग्यता राख्दछु, नेपालको कानुन बमोजिम अङ्गीकृत नागरिक हुने योग्यता राख्दछु, तर मैले नागरिकता पाइनँ भनेर तपाईँका भन्न आउने एउटा मान्छे खोजिदिनुहोस् न।
पक्कै पनि पायौँ भने हामी त्यो अन्तर्वार्ता प्रस्तुत गर्नेछौँ।
तपाईँ भन्दै हुनुहुन्छ हो, त्यस कारण छैनन्।
अब तपाईँसँग एउटा भावनात्मक म सवाल राख्छु।
अनि यो के का लागि?
यहीँ बसेर उपेन्द्र यादव र राजेन्द्र महतोले भन्नुभयो कि म वंशजको नागरिक, मसँग सँगै लाइफ बिताउने मेरो पार्टनर, लाइफ पार्टनर चाहिँ अङ्गीकृत नागरिक हुँदाखेरि चाहिँ चिन्ता हुँदो रहेछ भनेर उहाँले अलिकता भावनात्मक जवाफ दिनुभएको थियो। एक किसिमले हेर्ने हो भने त हुन त तपाईँले भन्नुहुन्छ भावनाले नागरिकता वितरण गर्यो भने हाम्रो राष्ट्रियता कहाँ पुग्छ भन्ने पनि तपाईँले त्यसको जवाफ दिनुहुन्छ होला, तर त्यो पनि एक किसिमले तर्क चाहिँ बेठिक भन्न खोज्यो भने गलत हुन्छ कि?
अब अहिले तपाईँले यस्तो प्रश्न मलाई सोधिरहन र यस्तो प्रश्नका बारेमा छलफल गरिरहन नै सान्दर्भिक ठान्दिनँ मैले। किनभनेदेखि राष्ट्र निर्माणको एउटा चाहिँ आधार हुन्छ, प्रक्रिया हुन्छ। राष्ट्रको अस्तित्व निरन्तरता र त्यसको चाहिँ भविष्यका निश्चित आधारहरू हुन्छन्। हामीले हाम्रो राष्ट्रलाई कसरी निर्माण गर्न चाहेका छौँ, हामीले कसरी निर्माण गर्न चाहेका छौँ, हामी यो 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 देशका नागरिक को हुन् को होइनन् भन्ने विषयमा हामीले चाहिँ कुनै त्यो भावनामा बगेर निर्णय गर्ने विषय हो र को
खैर, म यही टुङ्ग्याएँ यो सवाललाई। तपाईँहरू अब यही पेचिलो अवस्था, यही ठेलमठेलको अवस्था, राजनीतिक रूपमा जुन घोसपेच बढिरहेको बेलामा तपाईँहरू अब सङ्घीयतामाथि पुनर्विचारको सवाल राख्दै हुनुहुन्छ।
होइन।
के साँच्चै मलाई खुलेर भनिदिनुहोस्, नेकपा एमाले सङ्घीयताबाट ब्याकअप हुन खोजेको हो?
होइन, मैले चाहिँ के देखिरहेको छु भने सङ्घीयता कार्यान्वयन हुन नदिने र सङ्घीयतालाई असफल साबित गर्ने, सङ्घीयता बेठिक थियो भन्ने निष्कर्ष स्थापित गर्ने बाटोमा अहिलेको सरकार र सत्तारूढ दलहरू लागेको मैले पाएको छु।
अनि सङ्घीयतामाथि औचित्य राख्ने चाहिँ नेकपा एमाले कुन बाटो समात्दैछ?
जबकि नेकपा एमालेको आजको मान्यता के हो भन्दाखेरि हामीले जुन संविधान बनाएका छौँ यो संविधानको कार्यान्वयन गरौँ, कार्यान्वयनका क्रममा प्राप्त अनुभवको आधारमा हाम्रो संविधान समृद्ध हुँदै जान्छ। हामीले भनेका छैनौँ, हामीले बनाएको संविधान ढुङ्गाको अक्षरले लेखिएको छ भनेका छैनौँ। यो संविधानमा संशोधनको गुन्जाइस छ, संशोधनको गुन्जाइस हुनुपर्दछ।
तर औचित्य हुनुपर्छ भन्ने तपाईँहरूको सवाल छ।
तर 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 के छ भने तपाईँ संविधान बनाउनुहुन्छ
मलाई यति अझै मलाई अरू ठाउँमा नजानुहोस् कि सङ्घीयता तपाईँहरूले स्वीकारेर यो मुलुकलाई सङ्घीय मुलुक बनाउने नै हो
अनि यसमा छलफल गर्नु पर्यो र
होइन? मैले केही नेताहरूको
मेरो त आरोप छ, मेरो त आरोप के छ भनेदेखि सरकारलाई आरोप छ, सरकारमा रहेका राजनीतिक दलहरूलाई आरोप छ कि उहाँहरूले संविधानमा जुन प्रकारको सङ्घीय संरचनाको प्रबन्ध गरिएको छ, सङ्घीय ढाँचामा जाने जुन हामीले निर्णय गरेका छौँ, यसको कार्यान्वयनमा विभिन्न बहानाबाजीको खोजी गरेर जुन विलम्ब उहाँहरूले गर्दै हुनुहुन्छ, कतै उहाँहरूले संविधानको यो सङ्घीयता सम्बन्धी व्यवस्थालाई डिरेल गर्न खोज्नुभएको त होइन, कार्यान्वयन नगर्न खोज्नुभएको त होइन। प्रश्न त्यहाँनिर जान्छ, त्यतातिर सोधिन्छ।
खैर, म यही तपाईँको सवाललाई अब मैले भोलि या पर्सि सरकारको प्रतिनिधिलाई बोलाउँदैछु, त्यसपछि यो सवाल उहाँसँग राख्नेछु।
जसरी अहिले एमालेलाई
स्थानीय तहको निर्वाचन कि स्थानीय निकायको निर्वाचन र संविधान संशोधन अगाडि अथवा संशोधन सँगसँगै कि निर्वाचन मात्रै पहिला?
निकाय स्थानीय तहको निर्वाचन, अविलम्ब स्थानीय तहको निर्वाचन, स्थानीय तह प्रदेश र प्रतिनिधि सभाको निर्वाचन माघ 2074 साल माघ 7 गतेभित्र तिनै तहको निर्वाचन, स्थानीय निकाय अब सान्दर्भिक भइसक्यो। स्थानीय निकायको निर्वाचन गर्नका लागि समय थियो हामीसँग, सङ्क्रमणकालीन अवधिमा हामीले स्थानीय निकायको पनि निर्वाचन गरेर जाउँ एउटा निश्चित अवधिका लागि भनेर सोच्न सक्थ्यौँ, तर समय गुज्रिसक्यो। अब स्थानीय निकायको निर्वाचन होइन, स्थानीय तहको निर्वाचनमा जानुपर्दछ।
2 नम्बर प्रदेशको स्थानीय पुनर्संरचना सम्बन्धी कुनै पनि काम भएको छैन 8वटा जिल्लामा। यस्तो अवस्थामा स्थानीय तहको निर्वाचन सम्भव के छ ल भन्नुहोस् त?
अनि कसले यो कुनै पनि काम भएको छैन भनेर कसले भन्ने यो कुरा?
आयोगको प्रतिवेदनमा 2 नम्बर प्रदेशमा केही पनि छैन त नि।
यो तपाईँले भन्ने, मैले भन्ने अथवा आयोगले भन्ने?
आयोगकै डाटा, आयोगकै प्रतिवेदन मैले पढेर तपाईँलाई सुनाएको हुँ।
अनि आयोगले प्रतिवेदन बुझाएकै छैन, तपाईँले कसरी पढ्नुभयो?
प्राप्त जानकारी अनुसार
मलाई लाग्छ आयोगले 75 जिल्लाको स्थानीय तहको पुनर्संरचना सम्बन्धी चाहिँ प्रस्ताव उसले चाहिँ समेटेको छ। ठिक छ, कतिपय ठाउँमा छलफलको यो मोडालिटी भयो होला, कतिपय ठाउँमा छलफलको त्यो मोडालिटी भयो होला। उसले निष्कर्षमा पुग्नका लागि फिडब्याकका विभिन्न मेकानिजमहरू उसले मोबिलाइज गर्यो होला। तर मैले बुझेको के छ भने स्थानीय तहको पुनर्संरचनाका सन्दर्भमा आयोगले जुन प्रतिवेदन प्रस्तुत गरेको छ त्यो अधुरो अपूर्ण छ भन्ने मलाई लाग्दैन। यद्यपि त्यो मैले त हेरेको छैन, मैले सोधेको पनि छैन, मैले हेरेको पनि छैन, सोधेको होइन मैले
सङ्ख्या 725 ओभर छ र पहिला 565बाट बढाएको सङ्ख्या र यही प्रतिवेदन पनि सरकार बुझ्न तयार छैन।
हो। त्यस कारणले सरकार चुनाव चाहन्न भन्ने कुराको प्रमाण हो यो। सरकार चुनाव चाहन्न। संविधान बमोजिम नेपाल सरकारले आधिकारिक रूपमा औपचारिक रूपमा बनाएको, नेपाल सरकारले स्वयंले त्यसको टिओआर निर्धारण गरेको, त्यो आयोगले काम गर्छ, त्यसले प्रतिवेदन तयार गर्छ, त्यो प्रतिवेदन सरकारलाई बुझाउनु पर्दछ, सरकारले बुझोस् भनेर आग्रह गर्छ, सरकारले बुझ्दैन। भनेपछि सरकार के गर्न चाहन्छ भन्दा निर्वाचन टार्न चाहन्छ, निर्वाचन सार्न चाहन्छ।
म कार्यक्रमको अन्तिम चरणमा छु। सरकारले मङ्सिर अर्को मङ्सिरसम्ममा तिनै तहको निर्वाचनको परिकल्पना गर्दैछ, तर निर्वाचन आयोग यो किसिमको ढिला सुस्तीले सम्भव छैन भन्दैछ। स्थानीय तहको निर्वाचन सम्भव छ अथवा अर्को तपाईँलाई यहीँ जोड्छु म, 2076 माघ 7 गतेसम्मको लागि यो संविधानको म्याद थपिँदैछ भन्ने पनि त्यो किसिमको संशय पनि सुनिन थालेको छ बजारमा।
यो म्याद थप्ने कसैले अपेक्षा गरेको छ, कसैले कल्पना गरेको छ, कसैले त्यो सम्भावना देखेको छ भनेदेखि त्यसले आफूलाई मात्रै होइन दुनियाँलाई मूर्ख बनाउने कोसिस गर्दैछ। र के स्पष्ट छ भनेदेखि यो व्यवस्थापिका, रूपान्तरित व्यवस्थापिका संसदको म्याद थपेर अनि के भनेदेखि फेरि चाहिँ आयु लम्ब्याउला भन्ने कल्पना कसैले नगरे हुन्छ, त्यो कुरा किमार्थ हुन सक्दैन। त्यस कारणले 74 साल माघ 7 गतेभित्र तिनै तहको निर्वाचन सम्भव छ। निर्वाचन आयोगमा दर्ता भएका सम्पूर्ण राजनीतिक पार्टीहरू, मेरो दाबी के हो भनेदेखि सरकारले निर्वाचनको मिति घोषणा गरोस्, आजै गरोस्, भोलि गरोस्, 74 साल माघ 7 गतेभित्र तीन तहको निर्वाचन सम्पन्न गर्ने पनि राष्ट्रिय व्यवहार छ। यो निर्वाचन घोषणा भएपछि सबै दलहरू व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरू, अरू पनि दलहरू निर्वाचनमा सामेल हुन्छन्।
भए पनि निर्वाचनमा हस्त आफ्नो महत्त्वपूर्ण समय र विचारलाई आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरूको प्रयास पनि प्रमुख तीन दलले जसरी संविधान घोषणा गर्दाखेरि एकरूपता देखाएका थिए, मधेसी मोर्चाको अथवा मधेसका भनिएका मागलाई पनि समेटेर तपाईँहरूले चाहिँ मुलुकलाई निकास दिएर आर्थिक समृद्धितर्फ उन्मुख हुनुहुन्छ भन्ने अपेक्षा र सुझावको सहित समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद यहाँलाई।
आज हामीले विशेष त संविधान संशोधन, त्यस पछाडि प्रतिपक्षको भूमिका अनि संशोधन सँगसँगै स्थानीय तहको निर्वाचनसँगै जाने भन्ने सत्तारूढ दल र मधेसी मोर्चाको सहमतिको विषय प्रसङ्गलाई जोडेर आज हामीले छलफल गऱ्यौँ। छलफलमा सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका उपमहासचिव विष्णु पौडेल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।